ल बच्चा पार्टी, आजको भिडियोमा हामी के त क्लास 10 साइन्सको साइन्टिफिक लर्निङ, योभन्दा अगाडि पनि हामीले एउटा भिडियो गरिसक्यौँ, एडुवान नेपालको च्यानलमा गएर चेक गर्न सकिन्छ। साइन्टिफिक लर्निङको आज हामीले अस्तिसम्म चाहिँ के गरेका थियौँ भन्दाखेरि भेराइबल्स, त्यसको टाइप्सहरू, साइन्टिफिक लर्निङ भने के, त्यसमा कस्तो कस्तो स्टेप हुन्छ, किन हुन्छ, के हुन्छ हामीले कुरा गरेका थियौँ र त्यसबाट अलिकति आउने कुराहरू, क्वेसनहरू पनि हामीले अलिकति डिस्कस गरेका थियौँ। आजको भिडियोमा हामी के गर्छौँ भन्दाखेरि यसमा बाँकी भएको कुराहरू, यसमा हामी युनिट्सको बारेमा पढ्छौँ, फन्डामेन्टल युनिट्स, डिराइभ युनिट्स भनेको के। त्यस्तै गरी यसमा हामी के त एउटा इम्पोर्टेन्ट क्वेसन यहाँबाट प्रिन्सिपल अफ होमोजेनिटी या युनिट वाइज एनालाइसिस हामी गर्न गइरहेका छौँ। कसरी गर्ने, के गर्ने, फुल गर्छौँ है त। ल यता हेरौँ। पहिलो कुरो भनेको त हामीलाई यो फिजिकल क्वान्टिटी भनेको कुरा थाहा हुनु पऱ्यो, त्यस पछाडि युनिटमा जाउँ ल। फिजिकल क्वान्टिटी भनेको के त बुझिन्छ नि है। फिजिकल क्वान्टिटी भन्ने बित्तिकै अब यस्तो कुराहरू जसलाई हामी मेजर गर्न सक्छौँ, त्यही हो नि त। सिम्पल, यहाँनिर मैले डेफिनेसन लेखेको छु। डेफिनेसन यदि साइन्टिफिक डेफिनेसनै चाहिन्छ भने यहाँ छँदैछ, those quantity which can be quantified by measurement भनेको जसलाई हामी नाप्न सक्छौँ। अब नाप्न के कुरालाई सक्छौँ त? जस्तै हेर्नु त मैले यसको लम्बाइ कति छ नाप्न सक्छु, यसको गोलाइ कति छ नाप्न सक्छु होइन त, यही मार्करकै केसमा पनि होइन त। त्यसै गरी के त यसलाई मैले हाने भने कति फोर्स लाग्छ होला त्यो नाप्न सक्छु होइन त। यसमाबाट लाइट कति इन्टेन्सको लाइट आउँछ बाले भने, यस्तै यस्तै कुराहरू जुन कुरा हामीले नाप्न सक्छौँ के त फिजिकल क्वान्टिटी भन्छौँ। फिजिकल क्वान्टिटी भन्ने बित्तिकै जुन कुरा फिजिकल्ली अभाइलेबल छ र जुन कुरालाई हामी के गर्न सक्छौँ, मेजर गर्न सक्छौँ, त्यो सबै क्वान्टिटीहरू फिजिकल क्वान्टिटी हो। यति कुरा हामीलाई थाहा भएकै कुरा हो, पहिलेदेखि पढ्दै आएको कुरा। फिजिकल क्वान्टिटी दुईवटा टाइपको हुन्छ, फन्डामेन्टल र डिराइभ, त्यो पनि कुरा गर्छौँ। त्योभन्दा अगाडि अर्को कुरा गरौँ, युनिट। के त युनिट भने? जस्तै युनिट भनेको हामी भन्छौँ नि, जस्तै यसलाई मैले नाप्दाखेरि यसको लम्बाइ नाप्नु पर्यो, यहाँदेखि यहाँसम्म नाप्नु पर्यो भने म टन्नै कुराले नाप्न सक्छु नि त। यो युनिट भनेको धेरै कुराहरू हुनसक्छ, तर युनिट भनेको पहिला बुझौँ है त। युनिट भनेको reference standard against which a comparison of same kind is done भनेको छ। यो त डेफिनेसन भयो। बुझ्दाखेरि के त ल त यो रेफरेन्स स्ट्यान्डर्ड। अब तपाईँलाई जस्तै यो नाप्दाखेरि जस्तै यो 5 सेन्टिमिटर आयो मानौ, यो मार्कर कति आयो अरे? 5 सेन्टिमिटरको मार्कर आयो। मार्कर यस्तो त नहोला, तैपनि हेर्नु त यो नाप्दा कति 5 सेन्टिमिटरको आयो भने तपाईँलाई कसरी थाहा भयो यो 5 सेन्टिमिटर छ भनेर? यसको एउटा स्ट्यान्डर्ड होला नि त, यतिदेखि यतिलाई चाहिँ 1 सेन्टिमिटर भन्ने है, त्यही 1 सेन्टिमिटर यहाँदेखि यहाँसम्म गऱ्यो भने 2 3 4 यसरी नापिन्छ होला नि त। यति नै 1 सेन्टिमिटर भनेर जुन अलरेडी सेट भइसकेको कुरा छ नि, हो त्यसलाई नै हामी के भन्छौँ त युनिट। त्यही भएर यसलाई के भनेको एउटा रेफरेन्स स्ट्यान्डर्ड, अलरेडी बसिसकेको एउटा स्ट्यान्डर्ड अर अ बेसिस, जसको कुराबाट चाहिँ है त हामीले के त त्यहीलाई कम्पेयर गरेर हामीले अरू अरू कुराको पनि लेन्थ नाप्न सक्छौँ। जस्तै यति नै 1 सेन्टिमिटर भन्ने थाहा भइसकेपछि म अब यति यही कुराले 1 सेन्टिमिटर ए यसलाई पनि यसको लेन्थ कति रहेछ भनेर नाप्न सक्छु। यति भयो भने 1 2 3 यसरी कति त 5 सेन्टिमिटर हो कि कति हो त्यो यति नै हुन्छ भनेर अहिले मैले भनिनँ। तर हजुरहरूलाई जस्तै देखाउनलाई मसँग एउटा स्केल छ, स्केलमा कतिको देखिन्छ यसो याद गर्नु त, यहाँ स्केलमा लेखाएको छ नि, यति नै हो नि 1 सेन्टिमिटर भनेको। अब यही कुराले म जे पनि नाप्दै हिँड्न सक्छु नि। यसको नि यहाँदेखि यहाँसम्म कति रहेछ है, 30 सेन्टिमिटर यहाँ रहेछ, यहाँबाट 30 रहेछ, 30 दुना 60 हो। यहाँबाट यसो हेर्दाखेरि 60 15 भनेको लगभग कति त 75 जति रहेछ होइन त। भनेपछि एउटा सर्टेन स्ट्यान्डर्डमा बसेर यति भनेको चाहिँ 1 सेन्टिमिटर हो है भनेर गरेँ। त्यस्तै गरी हामी केजी नाप्छौँ होइन त, हाम्रो वेट या वेट भन्दा पनि के त अझ मास, हाम्रो पिण्ड कति छ भनेर नाप्नु पऱ्यो भने के त हामी एउटा ब्यालेन्समा, प्यान ब्यालेन्समा होइन त, त्यहाँनिर गएपछि यति नै 1 केजी भनेर कसरी थाहा हुन्छ? जस्तै तपाईँ पसल जानुहुन्छ हो, पसलमा गएर भन्नुहुन्छ नि, अ भैयाजी हामीलाई 1 किलो स्याउ दिइहाल्नुहोस् रे अझै भन्नुहुन्छ नि होइन त। अब उसले तपाईँलाई 1 किलो स्याउ दिन्छ, तपाईँलाई कसरी थाहा भयो त्यो 1 किलो छ भनेर? थाहा त नहोला। आजभोलि त प्यान ब्यालेन्स युज गर्छ, ठ्याक्क देखाउँछ 1 केजी भनेर। तर पहिला पहिला जस्तै हुन्थ्यो नि, एउटा ढक हुन्थ्यो, टक्क ढकमा 1 केजीको ढक राखेपछि टल्ल एक, त्यो एकै हो नि, त्योसँग कम्पेयर गरेर जस्तै त्यो तुला पहिला थाहा छ नि तपाईँहरूलाई, जस्तै यहाँ झुन्ड्याएर हुन्थ्यो होइन, अनि एकतिर एक टक्क ढक राखेर यतातिर स्याउहरू केही राखिसकेपछि यसरी टक्क मिल्यो भने 1 केजी, अलिकति के भयो त यो अलि माथि उठ्यो भनेको मतलब के त 1 केजीभन्दा कम रहेछ, तल गयो भने के त केजीभन्दा बढी भयो भनेर त्यही रेफरेन्स स्ट्यान्डर्डलाई नै हामी युनिट भन्छौँ। यसको बारेमा धेरै चपट चपट नगरौँ, बुझिरहने कुरा त हो होइन त। ल अब हेर्नु त, यो फिजिकल क्वान्टिटीको युनिट हुन्छ है त। जस्तै मासको नि युनिट हुन्छ, लेन्थको नि, फोर्सको, सबै फिजिकल क्वान्टिटीको युनिट हुन्छ। फिजिकल क्वान्टिटी हामीसँग अल टुगेदर कतिवटा छन् त? दुईवटा छन्। एउटा हामीसँग के छ? फन्डामेन्टल क्वान्टिटी भन्ने छ हो।
फन्डामेन्टल, अर्को के छ हामीसँग? डिराइभ क्वान्टिटीहरू भन्ने छ, हेर्नु त। फन्डामेन्टल भन्ने बित्तिकै यसलाई अर्को हामी सिम्पल वर्ड पनि युज गर्न सक्छौँ नि, बेसिक भनेको। फन्डामेन्टल भनेको सबैभन्दा तलको, सबैभन्दा आधारभूत, जसलाई हामी के त बिल्डिङ ब्लक्सहरू भन्छौँ नि, बिल्डिङ ब्लक्स भन्छौँ नि। अब यही एक्ज्याक्टली यही त नभनौँ, तर हेर्नु त, फन्डामेन्टल क्वान्टिटिज भन्ने बित्तिकै कस्तो त, जुन क्वान्टिटिजहरू जसमा बेसिस भएर चाहिँ अरू पनि के त क्वान्टिटिजहरू बनेको हुन्छ। ल, अब म अघि के भन्दै थिएँ त, क्वान्टिटी होइन त। क्वान्टिटी दुई प्रकारको हुन्छ, फन्डामेन्टल एन्ड डिराइभ क्वान्टिटी। अब सबै क्वान्टिटीको युनिट हुन्छ, फन्डामेन्टल क्वान्टिटीको नि युनिट्स हुन्छ, डिराइभ क्वान्टिटीको नि युनिट हुन्छ। अब यता हेर्नु त, जस्तै भनेको यो फन्डामेन्टल क्वान्टिटी भनेको के त, फन्डामेन्टल क्वान्टिटी भनेको इन्डिपेन्डेन्ट, अरूमा भर नपर्ने र यसलाई कुनै अरूमा टुक्र्याउन मिल्दैन, बुझ्नुभयो? यो आफैमा जग हो, यो आफैमा बेस हो, यो यसकै आधारमा त हामी अरू युनिट्सलाई पनि उ गर्छौँ। अनि डिराइभ भनेको के त, जुन चाहिँ यसमा डिपेन्ड हुन्छ क्या, यहीबाट बनाए हुन्छ नि त। Derive from fundamental by combining भनेको मल्टिप्लाई, यही फन्डामेन्टलमै भएको युनिटहरूलाई या क्वान्टिटीलाई मल्टिप्लाई या डिभाइड गरेर चाहिँ हामी के त डिराइभ क्वान्टिटी बनाउने हो। अब यो हामीसँग अल टुगेदर जम्मा सातवटा फन्डामेन्टल क्वान्टिटी छ, यो चाहिँ थाहा हुनु पर्यो हामीलाई। बाँकी यो डिराइभ क्वान्टिटी भनेको काउन्टलेस छ, गर्न सकिँदैन, किनकि जतिवटा पनि यो सातवटाबाट जतिवटा पनि बनाउन सकिन्छ नि, त्यो सबै केमा पर्छ त, डिराइभ क्वान्टिटीमा पर्छ। ल, एसआई युनिट, हाम्रो एसआई सिस्टमले चाहिँ यो सातवटालाई चाहिँ हाम्रो के भनेको छ त, फन्डामेन्टल क्वान्टिटी भनेको छ। र फन्डामेन्टल क्वान्टिटीहरूको युनिट। अब फन्डामेन्टल क्वान्टिटीमा पहिलो कुरा छ मास भनेको कुनै बडीमा कति कुरा चाहिँ कोचेर बसेको छ भन्ने कुरा हो। अन्त मासको युनिट के हो त? अब हामी भन्छौँ किलोग्राम या केजी। अब तपाईँहरू भन्नुहोला केजी भनेको त हामी वेट नाप्नलाई प्रयोग गर्छौँ। तपाईँहरूले नापिरहेको वेट होइन कि के नापिरहेको हो त, मास नापिरहेको हो भनेर बुझ्नु पर्यो। वेट भनेको अलिकति फरक कुरा हो, त्यो हामी कुरा गरौँला है त। अर्को भनेको हेर्नु त लेन्थ। लेन्थ भनेको केमा नाप्छौँ हामी? मिटरमा। अफकोर्स नाप्न त हामी सेन्टिमिटरमा नै नाप्छौँ, हाम्रो लोकल युनिट नै छ नि, बित्तामा नाप्न सक्छौँ, फिटमा नाप्न सक्छौँ, हातमा नाप्न सक्छौँ, हरेक हरेक कुरामा नाप्न सक्छौँ नि है त। तर हेर्नु त लेन्थ चाहिँ हाम्रो एसआई युनिटले चाहिँ के त, एसआई युनिटमा चाहिँ मिटरमा नाप्छौँ है त। त्यसपछि अर्को टाइम। टाइम हामी केमा नाप्छौँ त? टाइम नाप्छौँ हामी केमा भन्दा सेकेन्डमा हो, यसलाई एसले जनायो। अर्को छ टेम्परेचर, कुनै कुरा कति तातो छ, कुनै कुरा या कति चिसो छ भनेर भनेको यो टेम्परेचर हो नि। टेम्परेचर हामी नाप्छौँ केमा त? यसलाई हामी नाप्छौँ डल्लै आँच पारेर केल्भिनमा, बुझ्नुभयो? टेम्परेचरलाई हामी के त केल्भिनमा नाप्छौँ। सिमिलरली हामीसँग अमाउन्ट अफ सब्सटेन्स, कुनै सब्सटेन्स कति छ भनेर नाप्नु पर्यो भने यसलाई हामी केमा नाप्छौँ? मोलमा नाप्छौँ हो। ल, त्यस्तै गरी अर्को हेर्नु त करेन्ट इलेक्ट्रिसिटी। यो करेन्ट इलेक्ट्रिसिटीलाई हामी केमा नाप्छौँ त? यसलाई नाप्छौँ हामी एम्पियर भन्ने एकाइमा नाप्छौँ। एम्पियर भनेको के त? ए लेख्छौँ। त्यस्तै गरी अर्को हेर्नु त हामीसँग लास्ट एउटा के छ? इन्टेन्सिटी अफ लाइट, या लाइट कति चम्किलो छ, यसलाई हामी ल्युमिनस इन्टेन्सिटी पनि भन्छौँ। प्रकाशको चम्किलोपना, लाइट कतिको चम्किलो या मधुरो छ भनेर नाप्ने कुरा चाहिँ अब यसलाई केमा नाप्छौँ हामी? क्यान्डेलामा नाप्छौँ, सर्टमा सिडी लेख्छौँ। ल हेर्नु त, अब यहाँबाट यसो हेर्नु है त, मासलाई हामी जनाउने बेला के त एमले जनाउँछौँ, लेन्थलाई हामी के त नर्मल्ली एलले जनाउँछौँ। कहिलेकाहीँ डिस्टेन्स भनेको नि लेन्थमै नाप्ने हो नि, डिस्टेन्सहरू डीमा नाप्छौँ, त्यो थाहा छ, डी लेख्छौँ। टाइमलाई हामी के त स्मल टी लेख्छौँ, टेम्परेचरलाई थिटाले लेख्छौँ, हेर्नु त। अब अमाउन्ट अफ सब्सटेन्सलाई अब हामी यतिकै राख्छौँ, मोलमै भइहाल्यो। करेन्ट इलेक्ट्रिसिटीलाई हामी के त आई भनेर चाहिँ यसलाई राख्छौँ, भनेको के त आईले चाहिँ जनाउँछौँ, डिनोटेड बाई I. अब यो इन्टेन्सिटी अफ लाइटलाई अहिले हामीलाई खासै चाहिरहेन, पछि कुरा गरौँला त्यसको बारेमा। ल हेर्नु त, मासको एम, युनिट के हो रे? KG. KG, meter, second, kelvin, mole, ampere, candela, यो हाम्रो सातवटा फन्डामेन्टल युनिट्स भयो र त्यसको फन्डामेन्टल क्वान्टिटी के त? Mass, length, time, temperature, amount of substance, current electricity and intensity of light, यो हाम्रो सातवटा फन्डामेन्टल। यो बाहेक जति पनि देखिन्छ सबै डिराइभ क्वान्टिटी है त। यो सातवटा बाहेक देखिने सबै के रे? Derive quantity. ल, अब यति कुरा बुझिसकेपछि अब यो टन्नै छ भनेको थिएँ नि, अब एक दुईवटा डिराइभ क्वान्टिटी पनि मैले गराइहालेँ। यति गरिसके पछाडि मैले के भनेको थिएँ यसो याद गर्नु त, डिराइभ क्वान्टिटी भनेको के त? यही फन्डामेन्टल क्वान्टिटीलाई नै के त मिलाएर बनाउने। जस्तै फर इक्जाम्पल तपाईँले पहिल्यैदेखि सुनिरहेको कुरा हो नि, ल एक दुईवटा कुरा चाहिँ मैले गराएँ हेर्नु त। यो स्पिड या हामीले भेलोसिटी भनेर गऱ्यौँ नि, भेलोसिटी भनेर के गरेका थियौँ त? स्पिड भनेको distance travelled by के त? टाइम टेकन, या भेलोसिटी भनेको के त? Displacement travelled by time taken. यो गरेको थियौँ नि हामीले, डी बाई टी, या सिम्पली डिस्प्लेसमेन्ट हुँदाखेरि एस लेख्छौँ है। डिस्प्लेसमेन्टलाई चाहिँ हामी के लेख्छौँ रे यसरी? एस। एस बाई टी भनेको नि एउटै कुरा हो। फेरि एस भने स्पिडतिर नजाने, एस भनेको चाहिँ हामी के त फिजिक्समा डिस्प्लेसमेन्टलाई जनाउनलाई युज गर्छौँ है त। अन्त डिस्टेन्स बाई, ल डिस्टेन्स बाई के त टाइम टेकन, यसलाई चाहिँ हामी के भन्छौँ त? स्पिड या भेलोसिटी भन्छौँ। यो दुईटा कुराले बनायो भने डिस्टेन्स भनेको के हो? लेन्थ हो। टाइम भनेको त टाइम भइहाल्यो। दुईवटा फन्डामेन्टल क्वान्टिटी मिलेर बन्यो नि, डिभाइड भएर बन्यो नि। भनेपछि यो एउटा भेलोसिटीको युनिट पनि के रहेछ? यो भेलोसिटी डिराइभ क्वान्टिटी रहेछ र यसको युनिट के हो त? डिस्टेन्सको युनिट के? डिस्टेन्स भनेको हाम्रो लेन्थ हो नि, भनेको के त? मिटर। टाइम केमा नाप्छौँ? सेकेन्ड हो। यसलाई मिटर सेकेन्ड, या यसलाई अर्को हामी कसरी लेख्छौँ? मिटर यसरी स्ल्यास सेकेन्ड, यो भने नि एउटै हो। या मिटर अनि यो सेकेन्डको पावर, म्याथमा इन्डिसेस पढ्दाखेरि गरेको थियौँ नि, हुन्छ, मिटर पर सेकेन्ड यसरी पनि भन्न सक्छौँ। यो तिनटै भनेको मिटर पर सेकेन्ड नै हो। यति कुरा बुझ्यौँ। हामी एक दुईवटाको अब याद गर्नेवाला छौँ। ल यसो हेरौँ है त। यो चाहिँ किन याद गराउनु लागेको भन्दाखेरि पछि अब हामीले गरिरहेको बेलामा पछि पनि गर्न सजिलो होस् भनेर एक दुईवटाको याद गऱ्यो भने हामीलाई हिसाब गर्न धेरै सजिलो हुन्छ है त। ल यो भयो स्पिडको हो। स्पिडको युनिट के रहेछ त? यसो याद गर्नु त, युनिटमा लेख्दाखेरि मिटर पर सेकेन्ड रहेछ हो। अर्को हामीसँग जस्तै एक्सेलरेसन भन्छौँ नि, रेट अफ चेन्ज अफ के त भेलोसिटी भनेर, यो भनेको भेलोसिटी बाई टाइम हो। अघि भर्खर त हामीले गऱ्यौँ भेलोसिटी, टाइमसँगै यदि भेलोसिटी चेन्ज भइरहेछ भने त्यसलाई हामी एक्सेलरेसन, यसलाई हामी के त स्मल एले डिनोट गर्थ्यौँ, या भेलोसिटीलाई हामी के त भी या युले डिनोट गऱ्यो भने, भी भने फाइनल भेलोसिटी, युले पनि डिनोट गर्छौँ कहिलेकाहीँ। यो भन्यो भने के त इनिसियल, सुरुको भेलोसिटीलाई चाहिँ हामी के त नेपालीमा गति भन्छौँ नि, सुरुको गतिलाई युले जनाउँछौँ, अन्तिम गति लास्टकोलाई के त हामी यो भी भनेको कहिलेकाहीँ फाइनल भेलोसिटी, कुरा एउटै हो, फाइनल भने नि सुरुको भने नि भेलोसिटी त भेलोसिटी हो होइन त। त्यस्तै गरी एक्सेलरेसन भनेको के अरे the rate of change of velocity. अब भेलोसिटी भनेको भर्खर हामीले माथि गरे हो नि, भेलोसिटी भनेको डिस्टेन्स पर युनिट टाइम हो भने यसलाई मैले के लेख्न सक्छु? Distance per unit time per unit time गर्न सक्छु नि। यो भन्ने त रेसिप्रोकल आयो, म्याथमा पढायो हो नि। यसरी छ भने के गर्नुहुन्छ त? तल केही छैन भने यो बिचमा ठुलो डिभाइड हेर्ने, यसको तल यसरी छ केही छैन भने वान, ठ्याक्क उल्टाउन मिल्छ भने नि तल्लोलाई यसरी डी बाई टी इन्टु यसलाई माथि लगेर मल्टिप्लाई गरेर उल्टाउन मिल्छ भनेको छ नि, यसलाई मैले के लेख्न मिल्छ त? डी बाई टीको स्क्वायर, या डिस्टेन्स भनेको हाम्रो के को हो त? लेन्थ हो। लेन्थको युनिट के? मिटर। टाइमको युनिट के हो त? सेकेन्ड हो। तर यहाँ सेकेन्ड कतिचोटि रे? दुईचोटि भनेको मिटर पर सेकेन्ड स्क्वायर, या यसलाई मैले के लेख्न सक्छु? यसलाई जस्तै मिटर पर सेकेन्ड भने जस्तै यसलाई मिटर पर सेकेन्डको स्क्वायर लेख्न सक्छु नि हो। एक्सेलरेसनको यो याद भयो। अर्को हामीसँग के छ? एरिया। अब रेक्टेङ्गलको एरियाबाट गरेँ, एरिया भने के त? Length into breadth, L into B भनेर गरे हो नि रेक्टेङ्गलको। लेन्थ भने के हो त? अलरेडी लेन्थै भइहाल्यो, मिटर भइहाल्यो यसको युनिट। ब्रेथ भने के त? त्यो पनि लेन्थै हो, भनेको मिटर इन्टु मिटर, यसको के भयो त युनिट? मिटर स्क्वायर हुँदो रहेछ हो। त्यस्तै गरी अर्को भोल्युम, भोल्युम भी हो, भनेको भोल्युम हामीले L into B into H भनेर कन्ठ गऱ्यौँ। लेन्थ ब्रेथ हाइट तिनटै भनेको मिटरमै नाप्ने हो नि। यो भनेको के त? Metre cube. भोल्युमलाई हामी केमा नाप्दो रहेछौँ? मिटर क्युबमा। यो थाहा हुनु पऱ्यो है त। ल अब म यसमा एउटा सानो चार्ट बनाउँछु, त्यो कुराहरू तपाईँले यसो याद गर्नुभयो भने भट्टाभट फटाफट हामी हिसाबहरू जे पनि दिए पनि हामी गर्न सक्छौँ है त। ल यसो याद गर्नुपर्ने कुरा के को रे? यो भी लेखेको भनेको भेलोसिटीको भने, भेलोसिटी भनेको के हुन्छ अरे? Distance by time. यसको मैले यहाँ लेखेँ, युनिट चाहिँ यता लेखेँ है त। ल युनिट के हुन्छ अरे यसको? Metre per second. यसो लेखेको भनेको स्ल्यास गर्नु यसरी मिटर पर सेकेन्ड लेख्नु र यो माथि गएर -1 हुनु सेम कुरा है त। त्यस पछाडि अर्को मैले के ए भनेको एक्सप्लोरेसन या प्रवेग भन्छौँ हामी त्यसलाई, त्यो भने भेलोसिटी अपन टाइम। त्यही भएर यसको के हुन्छ अरे? भेलोसिटी भने distance by time per unit time या डिस्टेन्स पर टाइमको स्क्वायर, त्यही भएर मिटर पर सेकेन्डको स्क्वायर, या यसलाई मैले कसरी लेख्न सक्छु अरे? मिटर सेकेन्डको पावर -2, एउटै कुरा है त। अब यसलाई अलिकति ऊ भयो भने मिटर पर सेकेन्ड अनि यसलाई मिटर पर सेकेन्डको स्क्वायर यसरी लेख्दा नि भयो। ल यति कुरा बुझिन्छ। ल एक्सेलरेसनको यो बुझ्यो भने अब अर्को हामीले के को गऱ्यौँ रे? एरिया। त्यो भनेको रे एल इन्टु बी भनेको एरियाको के हो रे unit? Metre square. V L into B into H, यो भनेको के हो रे? Metre cube. त्यस्तै गरी तपाईँले डी या यसरी रो भनेर गर्नुभयो होला नि, यस्तो टाइपको एउटा रो, यो भनेको डेन्सिटी भनेको हो, घनत्व भन्छौँ नि हामी नेपालीमा।
डेन्सिटी। यो भनेको के हो अरे? मास पर युनिट भोल्युम। मासको युनिट के त? केजी। भोल्युमको युनिट के अरे? यहीँ भर्खर निकाल्यौँ, मिटर क्युब। भनेपछि केजी पर मिटर क्युब चाहिँ के भयो त? डेन्सिटीको भयो। अर यसलाई मैले केजी मिटरको पावर -3 लेख्दा नि भयो। बुझ्नुभयो? यो डेन्सिटीको। अब त्यस्तै गरी अर्को हामीलाई अब चाहिने कुराहरू चाहिँ गर्नु थाल्यौँ है त। मेन कुरा यो याद गर्नु पऱ्यो, फोर्स हो त। यसलाई हामी एफले जनाउँछौँ। फोर्स भनेको के त? हामीले पहिलेदेखि पढेको कन्ठै गरा होला नि त, मास इन्टु एक्सलरेसन। अब खासमा मास इन्टु एक्सलरेसन नभएर फोर्स भनेको हाम्रो के हो त? खासमा न्युटनको सेकेन्ड लमा त्यो भनेको हाम्रो rate of change of momentum हो खासमा। तर के त, रेट अफ चेन्ज अफ मोमेन्टमलाई नै अब हामी के, फोर्स भनेको एमए। अब हेर्नु त, यो एम भनेको के त? मास भइहाल्यो। ए भनेको एक्सलरेसन। अब थाहा भयो नि, हेर्नु त। अब फोर्सको या बल भन्छौँ यसलाई हामी नेपालीमा। फोर्सको एउटा एम आयो। एम भनेको के अरे? यो मास। ए भनेको के त? भर्खर गरेको एक्सलरेसन। भनेपछि मासको युनिट के? केजी। अघि भर्खर हेर्नु त, एक्सलरेसन भनेको भेलोसिटी बाई टाइम, भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम, त्यही भएर डिस्टेन्स बाई टाइमको स्क्वायर। या सिम्पली भन्दाखेरि यसको युनिट के हो त? मिटर पर सेकेन्ड स्क्वायर। यसलाई मैले के लेख्नु? केजी मिटर सेकेन्डको पावर -2। यो फोर्सको भयो त। फोर्स भनेको एमए, एमए भनेको केजी मिटर पर सेकेन्डको स्क्वायर। र यति कुराहरू चाहिँ तपाईँले बेसिक कुरा थाहा हुनु पऱ्यो। बाँकी अब हामी यसको एक दुईवटा क्वेसन गर्छौँ अनि युनिट वाइज एनालाइसिस गर्छौँ है त। अब सातवटा फन्डामेन्टल क्वान्टिटी चाहिँ यहाँ मैले लेखेँ के त? केजी, मिटर, सेकेन्ड, केल्भिन हो, क्यान्डेला, मोल अनि एम्पियर। यो बाहेक सबै के अरे? डिराइभ युनिट्स। ल, अब एक दुईवटा गर्छु ल म। पावर भनेको हामीलाई थाहा छ नि। पहिला मैले गरेँ वर्कको, वर्क डन। कहिलेकाहीँ सोध्न सक्छ, वर्क डन भनेको के हो भन्दाखेरि, अब यो थाहा छैन भने पनि वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स हो। यो मेनली त डिस्प्लेसमेन्ट हो, अझै अहिले यसलाई बुझाउनलाई डिस्टेन्स गरेँ हो। फोर्स इन्टु डिस्टेन्स ट्राभल्ड भनेको हाम्रो के हो त? यो वर्क डन हो। डब्लु is equal to के हुन्छ अरे? F into D. फोर्सको भर्खर मैले गरेँ। फोर्स भनेको के हुन्छ? Mass into acceleration into distance. A भनेको एक्सलरेसन। यहाँबाट हेर्नु त, मासको युनिटमा लेख्ने हो भने, यसको युनिट्स मात्र लेख्ने हो भने के के हो त? मासको केजी, एक्सलरेसनको मिटर पर सेकेन्ड स्क्वायर, डिस्टेन्सको मिटर। यो भनेको के हो भने त? KG meter square per second square. यसलाई मैले कसरी लेख्न सक्छु रे? केजी मिटर स्क्वायर जस्ताको तस्तै, यो तल डिभाइडमा भएकोलाई माथि लगायो भने -2। ल, यो चाहिँ अब केजी मिटर स्क्वायर सेकेन्डको पावर -2 भनेको के को रहेछ? Work done. Work डनको खासमा युनिट हामीले एसआई युनिट के पढ्यो त? जुल, जे भनेर पढ्यो हो नि। एनर्जीको पनि सेम हो है त। एनर्जीको पनि जुलै हो। भनेपछि एनर्जीको वर्कको यो जुल भनेकै के रहेछ त? KG meter square per second square भनेको के रहेछ त? यो वर्क डनको चाहिँ के रहेछ? युनिट रहेछ नि। फन्डामेन्टल भनेको डिराइभ क्वान्टिटीहरू सबै फन्डामेन्टलबाटै आएको भनेपछि कुन कुनबाट आएको रहेछ भने त? केजी हो, अर्को के? मिटर अनि सेकेन्ड। तिनवटा कुरा मिलेर बनाएको छ नि, तिनवटा कम्बाइन भएर। त्यही भएर कहिलेकाहीँ कोही इक्जाममा सोध्यो भने वर्क डनको चाहिँ युनिट जुल चाहिँ के हो त, के अरे, डिराइभ युनिट हो भनेर प्रुभ गर्नुहोस् भन्यो भने के लेख्नु पऱ्यो त? यति देखाएर के गर्नु पऱ्यो त? यो चाहिँ वर्क डनको युनिट चाहिँ केजी, मिटर र सेकेन्डमा चाहिँ डिपेन्ड गरिरहेछ, त्यही भएर चाहिँ यसलाई के त डिराइभ क्वान्टिटी भन्छ भन्न सक्नु पऱ्यो है त। ल, यसको यति गरिसकेपछि अर्को मैले यहाँ गराएँ कि त अलिकति इम्पोर्टेन्ट पावरको। ल, यो अलिकति सोध्न सक्छ है। हेर्नु त, पावर। पावर भनेको के हो त? Work done by unit time.